पाडेको कोरोनालाई चाहिँ हामी चाहिँ के नै दिन सक्छौँ र होइन? हामीले प्रेम साट्ने हो, मन साट्ने हो, अभिव्यक्तिहरू दिने हो। यसै क्रममा किर्तिपुरको मेयरले हामी सक्दैनौँ, हामीसँग बजेट छैन, बेरुजो हुन्छ, विद्यार्थीका लागि हामी दिन सक्दैनौँ भनिसकेपछि हामीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक आह्वान गरेका थियौँ। रोगले भन्दा पनि भोकले कोही नमरोस् होइन, जातभन्दा, वर्गभन्दा, नस्लवादी चिन्तनभन्दा, राजनैतिक स्वार्थभन्दा माथि उठेर यो संसारमा कुनै बात छ भने त्यो मानवतावाद हो। यो संसारमा त्यस्तो जेल बनेको छैन, यो संसारका त्यस्ता तानाशाहहरू ढले, संसार जित्न हिँडेका हिटलर र अलेक्जेन्डरले आत्महत्या गर्यो भने कसैले आफ्नो पैसाले, आफ्नो पसिनाको पैसाले, आफ्नो इमानको पैसाले, आफ्नो एक एक थोपा रगत बगाएको पैसाले म भोका विद्यार्थीलाई खाना खुवाउँछु, प्रेम बाँड्छु भन्यो भने केपी ओलीको टाउको दुखाइ किन हुन्छ?
राहत लिएर वितरण गरिराख्नु भएको छ।
मेरो प्रश्न छ कि थियो भने आज यिनीहरूले खाना खुवाउने मान्छेलाई गिरफ्तार गर्छु भन्न नैतिकता सिंहदरबार र बालुवाटारका शासकहरूलाई छैन। उहाँहरूले कि आफूले जिम्मा लिनु पर्यो, हरेक नागरिकको जिम्मा म लिन्छौँ, तपाईँहरू भित्र बस्नुहोस् भन्नु पर्यो।
हजुर।
होइन भन्न खोजेको कि हामी त्यो दाल भात तरकारी चटनी त्यो अर्को मुलासुला मासु सासु त्यो केही होइन कि हामीलाई भनेको दाल भात बास, भोकले मर्न नपरोस्, यही हामीले मागेको, उहाँहरूले पनि दिएको त्यही हो। यहाँ त हामी डेरामा बस्ने हो नि, दुबईबाट पैसा आउँथ्यो दाइ भाइ, इन्डियाबाट पैसा आउँछ, बैङ्क बन्द छन्, आइरहेको छैन।
हो।
पहाड तपाईँ जुम्ला हुम्ला पूर्वका पहाडी जिल्ला मधेसका 5 घन्टा 6 घन्टा लाएर बैङ्क जानु पर्थ्यो, अब पैसा आइरहेको छैन भने अनि हामी सहयोग गर्नुहोस् भन्न छोडिदिउँ त? के हल्ला गऱ्यौँ हामीले? हल्ला चाहिँ के गऱ्यौँ भने लकडाउनको बिचमा आन्दोलन उठ्छ। म केपी ओलीलाई चुनौती दिन चाहन्छु, हिजोको अमेरिकाको रिभोल्युसन हेर्नु, बन्दुकसहित मान्छे सडकमा प्रदर्शनमा आएका छन्। भोलि लकडाउनको उल्लङ्घनमा खान नपाए के गर्छ मान्छेले? 4-5 दिनसम्म भोको रह्यो, खान पाएन भने बाहिर आउँदैन, लुट्दैन मान्छेले।
विशेष गरेर तपाईँले जुन संयोजन गरिराख्नु भएको छ, हेमराजीलाई सहयोग गरिराख्नु भएको छ होइन, दाताहरू कसरी जुटाइराख्नु भएको छ, कसरी कन्भिन्स गरिराख्नु भएको छ, उहाँहरूले सजिलै दिन चाहिराख्नु भएको छ अथवा अलिकति बढी मेहनत गर्नु परेको छ, त्यो स्थिति पनि बताउनु।
हजुर, एकदम एकदम हेर्नुहोस्, यो भोको निभेका चुला बाल्ने र भोको पेटलाई चाहिँ तपाईँको पेट भर्ने योजना अन्तर्गत उहाँहरूले एकदम स्वस्थ स्फूर्त तरिकाले एकदम सकारात्मक सोचले उहाँहरूले खोजी खोजी तपाईँहरूलाई के कस्तो सहयोग चाहिन्छ, हामी खाएर खाइ नखाइ भए पनि जे जस्तो भए पनि हामीले सम्पूर्ण यो
हजुर हजुर
त्यो नम्बर टिपेको छ नि तिमीले, कसले
देशमा भएका यस्तो विग्रह यस्तो ठुलो देशमा अहिलेसम्म रोग भन नि भोकले यहाँ मर्ने अवस्थाका विद्यार्थीहरूलाई, श्रमिकहरूलाई, यहाँ डेरा बस्ने सम्पूर्ण विद्यार्थी लगायतका सम्पूर्णलाई कसरी र जसो सहज तरिकाले राहत उपलब्ध गराउने उहाँहरूको ठुलो इच्छा र महान सोचले कुनै झन्झट नगरिकन उहाँहरूले आफै आफै खोजेर हामीलाई मेहनतका साथ सहयोग गर्न लाग्नु सहयोगी हातहरू धेरै हुनुहुन्छ
बनाउनु एकछिनपछि, भिडियो बनाउनु एकछिनपछि
हजुर।
र उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
यो राज्यले गर्नुपर्ने काम राज्यले किन गर्न सकेन, किन गरिराखेका छैन, के भन्छ नगरपालिका?
हेर्नुहोस्, अब यस्तो छ, नगरपालिकाको विषयमा अब धेरै कुरा बोलिराख्न मलाई त्यति राम्रो लागेन कि मेयर साहबका कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ, स्थानीय वडाहरूका कुराहरू पनि तपाईँहरूलाई यो हाम्रो टेलिभिजनदेखि लिएर हरेक सञ्चार माध्यममा आइसकेका कुराहरू छन्।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूतिर नजाउँ। अब जे जस्तै भए पनि भोका पेटहरूलाई भोको नराख्ने हामीले योजना गरौँ।
भनेपछि किर्तिपुरमा बस्ने विद्यार्थीहरूलाई राज्यले नहेरेर केही फरक पर्दैन होइन अब?
पर्दैन पर्दैन, किर्तिपुरमा त्यो विद्यार्थी मात्रै नभनौँ, डेढा बस्ने श्रमिकहरू, कोठामा बस्ने कामदारहरू लगायतका सम्पूर्णहरूलाई हामीले उपलब्ध गर्छौँ। त्यसको लागि यहाँहरूले ढुक्क भए हुन्छ। तपाईँ कसैको पनि यो चुलो निभ्दैन, भोको पेट हुँदैन।
आज यहाँ विद्यार्थीलाई मात्रै बाँड्दै हुनुहुन्छ अथवा किर्तिपुरमा बस्ने मजदुरहरूलाई, गरिखाने वर्गलाई बाँड्दै हुनुहुन्छ?
एकदम अहिले विद्यार्थीलाई मात्रै, मजदुरहरूले तुरुन्त भोलिदेखि नै सुरु हुन्छ हाम्रो यो कार्य, भोलिदेखि नै सुरु हुन्छ।
मजदुरहरूले कहिले पाउँछन्?
अहिले हामीले हजुर हामी स्टक पनि छ र हामीले बाँडी पनि रहेको छौँ,
तपाईँहरूसँग स्टक छ? मजदुरलाई दिनको लागि स्टक छ खाद्यान्न?
जोडिरहेछन्।
जोडी पनि रहेका छौँ र सहयोगी हातहरूलाई फेरि पनि यस्तै गरी सहयोग गर्नलाई अबको मजदुरहरूलाई, डेढामा बस्ने काम गर्ने कर्मचारीहरूलाई, सम्पूर्ण तलब नपाएको र निजी स्रोतमा गर्ने काम गर्ने कर्मचारीहरू सम्पूर्णलाई सहयोग गर्न विनम्र आग्रह गर्छौँ।
हजुर, आजको तयारीको विषयमा बताउनुहोस्। आज कुन कुन संस्थाले कसरी चाहिँ सहयोग गर्दै हुनुहुन्छ, कति विद्यार्थीलाई राहत वितरण गर्दै हुनुहुन्छ होइन? तपाईँले लामो समयदेखि गरिराख्नु भएको छ।
हामी अब पछिल्लो जति बेलादेखि लकडाउन सुरु भयो त्यति बेलादेखि नै हामी निरन्तर विद्यार्थीहरूसँग जोडिरहेका छौँ। हाम्रो बारम्बार आग्रह थियो, सरकारभन्दा बाहिर पनि मान्छेहरू हुन्छन्, यो देशका विद्यार्थीको जिम्मा, यो देशका मजदुरको जिम्मा, यो देशका आम नागरिकको जिम्मा सङ्कटका बेला, संसार कोरोनाले आक्रान्त भएका बेला सरकारले लिन सक्नुपर्थ्यो। सरकारले नलिसकेपछि हामीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक आह्वान गरेका थियौँ। किर्तिपुरले सदियौँदेखि यो देशका थुप्रै विद्यार्थीहरूलाई हुर्काइरह्यो, पालिरह्यो, त्रिभुवन विश्वविद्यालयबाट ठुल्ठुला मान्छेहरू जन्मायो। तर सरकारले अहिले किर्तिपुरमा बस्ने देशैभरिका विद्यार्थीहरू जो किर्तिपुरलाई स्टुडेन्ट हब्स बनाइराख्नु भएको छ, आज हामीले 2000 भन्दा बढी विद्यार्थीलाई चाहिँ डिस्ट्रिब्युसन गरिसकेका छौँ। मैले त राहत कहिल्यै भन्ने गरेको छैन, म प्रेम भन्छु, म सद्भाव बाँडेको भन्छु, म माया बाँडेको भन्ने गर्छु। जहिले पनि मैले हरेकचोटि भन्दै आइरहेको छु, यति सुन्दर संसार थियो, यो संसारका शक्तिशाली राष्ट्रहरूलाई पनि थिलो पारेको कोरोनालाई चाहिँ हामी चाहिँ के नै दिन सक्छौँ र होइन? हामीले प्रेम साट्ने हो, मन साट्ने हो, अभिव्यक्तिहरू दिने हो। यसै क्रममा किर्तिपुरको मेयरले हामी सक्दैनौँ, हामीसँग बजेट छैन, बेरुजो हुन्छ, विद्यार्थीका लागि हामी दिन सक्दैनौँ भनिसकेपछि हामीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक आह्वान गरेका थियौँ कि किर्तिपुरमा हजारौँ विद्यार्थीहरू छन्, किर्तिपुरका विद्यार्थीहरूको पैसा आइरहेको छैन, खाद्यान्न छैन, घर जान पाएका छैनन्, बैङ्कहरू बन्द छन् भनेर हामीले सार्वजनिक आह्वान गरिसकेपछि एभिन्युज टेलिभिजनले सुरुमा समन्वय गर्नुभएको थियो र अस्ति हामीले 1000 जना विद्यार्थीलाई डिस्ट्रिब्युसन गऱ्यौँ। त्योभन्दा अगाडि यही घडी भवनबाट 400 जना त्रिवीको विद्यार्थी, होस्टेलभन्दा बाहिर बस्ने विद्यार्थीलाई चाहिँ सहयोग गऱ्यौँ। त्योभन्दा अगाडि होस्टेलका 90 जना विद्यार्थीलाई सहयोग गऱ्यौँ र अनौपचारिक बाहिर 100-150 जना अरू विद्यार्थीहरूलाई हामीले सानो सानो 10-15 बोरा चामल अथवा खाद्यान्न हामीले सहयोग गऱ्यौँ भने हाम्रो यही सामाजिक सञ्जाल मार्फत हामीले गरेका क्रियाकलापहरूलाई देखेर मलाई लाग्छ प्रेमवाद होइन, प्रेमवाद भन्ने संस्था अर्गनाइजेसनको हाम्रो आदरणीय व्यक्तित्वहरू जो लामो समयदेखि समाजसेवामा सक्रिय हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई हिजो कम्युनिकेसन गर्नुभएको थियो, सञ्चार गर्नुभएको थियो। हामी कम्तीमा 100 बोरा जति चामल तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेपछि 10 केजी मात्रै एक स्टुडेन्टलाई दियो भने पनि 250 जना विद्यार्थीलाई हामी दिन सक्छौँ र हामीसँग लास्ट डेको दिनदेखि फेरि हामीले कति छुट्यो त भनेर लिस्टिङ गर्दाखेरि आज हामीसँग 250 जना विद्यार्थीहरू हुनुहुन्छ जसको नाम हामीले टिपेका छौँ र त्यो नाम चाहिँ त्यो 250 जना विद्यार्थीहरूलाई प्रेमवाद संस्थाको प्रेम आज हामी बाँड्न गइरहेका छौँ। सुदूर पूर्वदेखि सुदूरपश्चिमका हिमालदेखि तराई पहाड मधेससम्मका विद्यार्थीहरू आफ्नो उच्च शिक्षाका लागि किर्तिपुरमा आइराख्नु भएको छ र उहाँहरू कोही पनि भोकै बस्न नपरोस्। सरकारले हेरेन भन्दैमा बाहिर अरू थुप्रै मन भएका मान्छेहरू छन्, उहाँहरूले हेर्न छोड्नु भएको छैन। अरू थुप्रैले हामीलाई कम्युनिकेसन गरिराख्नु भएको छ, तपाईँहरूलाई के चाहिन्छ हामी सहयोग गर्न तयार छौँ भनिराख्नु भएको छ। यसरी चाहिँ अहिले आजको चाहिँ यो कार्यक्रम चाहिँ 250 जना विद्यार्थीलाई प्रेमवाद यो जुन सामाजिक एउटा संस्था छ जसले आफ्ना प्रेम, अब नामै तपाईँहरूले पनि सुन्नुभयो, जसको नामै प्रेमवाद छ, उसले चाहिँ प्रेम चाहिँ आज विद्यार्थीहरू समक्ष बाँड्दैछ त्यो संस्थाले।
कति दिँदै हुनुहुन्छ तपाईँहरूले? के बोराका बोरा चामल दिने हो अथवा 10 किलोको दरले 5 किलोको दरले कसरी दिँदै हुनुहुन्छ?
होइन, बोराका बोरा चामल दिने हामी मैले हरेकचोटि भन्यौँ, त्यो चाहिँ अब त्यो हामी गर्न सक्दैनौँ।
हजुर,
सम्भवतः एउटा विद्यार्थीलाई उहाँहरूले 100 बोरा चाहिँ चामल ल्याउनु भएको छ होइन, 250 जना विद्यार्थीलाई डिभाइड गर्दाखेरि पर स्टुडेन्ट 10 जना के अरे 10 केजी हुन आउँछ।
हजुर,
यसरी चाहिँ 14 गतेसम्म जुन लकडाउन छ कम्तीमा त्यो विद्यार्थीले 14 गतेसम्म खान पाओस्, रोगले भन्दा पनि भोकले कोही नमरोस् भनेर चाहिँ हामी चाहिँ अब लागिरहेका छौँ, खटिरहेका छौँ। फेरि म त हरेकचोटि भन्ने गर्छु, म त कोही पनि होइन, म एक सामान्य विद्यार्थी हो, यही कलेजमा म 4th सेमेस्टरमा पढ्छु। मात्र सामाजिक सञ्जालमा हामीले यस्तो छ है भनेर समस्या दर्शाइदिएको मात्रै हो। उहाँहरूको पवित्र मन, उहाँहरूको पवित्र आत्मा, उहाँहरूको प्रेमिल मन चाहिँ त्रिभुवन विश्वविद्यालयसम्म आइपुगेको छ।
तपाईँले कोही पनि होइन भनेर भन्दै गर्दा एउटा सामान्य नागरिकले जनताको दुःख सार्वजनिक गर्न सक्यो भने त्यो दुःखलाई स्थापित गरेर सुखमा कन्भर्ट गर्न सक्दो रहेछ भन्ने महसुस गरायो होला नि तपाईँलाई।
मैले हरेकचोटि भन्दै आएको छु, जति नेगेटिभ मान्छेले यो संसारलाई व्याख्या गर्छन् त्योभन्दा कैयौँ गुणा सुन्दर छ यो संसार। जति नेगेटिभ मान्छेहरू छन् त्यति पोजिटिभ मान्छेहरू पनि छन्। जति नराम्रो यो संसार भनेर मान्छेहरू व्याख्या गर्छन् त्यति यो संसार राम्रो पनि छ। त्यसकारण हामी लाग्यौँ भने, हामी मिल्यौँ भने, मानवता ह्युमानिजममा हामीले बिर्सेनौँ भने, म भन्दा पनि ठुलो मेरो देश हो, म त खान्छु तर अरू के खाला भन्ने हामीले सोच्यौँ भने मलाई लाग्छ संसारका ठुल्ठुला महामारीहरू, शतकौँ अगाडिका महामारीहरू, युरोपका प्लेगदेखि लिएर अमेरिकामा फैलिएका पित ज्वरोसम्मलाई यो संसारले जितेको छ भने यो कोरोनामाथि पनि हाम्रो प्रेमले हामी जित्न जित्नेछौँ, हाम्रो मानवताले हामी जित्नेछौँ। रोगले भन्दा मैले बारम्बार हरेक मिडियाका साथीहरूलाई र मेरो सामाजिक सञ्जाल मार्फत मैले भन्दै आएको कुरा के हो भने रोगले भन्दा पनि भोकले कोही नमरोस्, होइन, जातभन्दा, वर्गभन्दा, नस्लवादी चिन्तनभन्दा, राजनैतिक स्वार्थभन्दा माथि उठेर यो संसारमा कुनै वाद छ भने त्यो मानवतावाद हो, यो संसारमा कुनै वाद छ भने त्यो प्रेमवाद हो। प्रेमभन्दा ठुलो अरू कुनै वाद हुन सक्दैन, मान्छेको भोकभन्दा ठुलो अरू केही पनि हुन सक्दैन भनेर हामीले सोच्यौँ भने मलाई लाग्छ हामी कोही पनि भोको रहने छैनौँ। हाम्रा हरेक विद्यार्थीहरूले, हाम्रा हरेक मजदुरहरूले, हाम्रा हरेक श्रमजीवी मान्छेहरूले चाहिँ खान पाउनेछन् जस्तो चाहिँ मलाई लाग्छ। हाम्रो वीर इतिहास छ, हाम्रो गौरवशाली इतिहास छ, हाम्रो नेपाली आफ्नो खाले एस्थेटिक छ, नेपालको आफ्नै सौन्दर्यशास्त्र छ, आफ्नो समाजशास्त्र छ, आफ्नो नीतिशास्त्र छ। हामी सदियौँदेखि दयालु मन भएका नेपालीहरू हौँ। हामी अर्काको दुःखलाई हेर्न सक्दैनौँ, अर्काको दुःखलाई हामी आफ्नै खाले दुःख ठान्छौँ र यसकारण उहाँहरू चाहिँ आइपुग्नु भएको। हाम्रो कादम्बनी दिदीले चाहिँ हामीलाई कम्युनिकेसन गर्नुभएको थियो, उहाँ हुनुहुन्छ।
राहत वितरण गर्न राज्यले एकद्वार प्रणाली भनेको छ। वडा तहबाट संयोजन गरेर मात्रै राहत वितरण गर्न पाइन्छ, स्वतःस्फूर्त रूपमा कसैले बाँड्न पाइँदैन, बाँडेको थाहा पाइएमा समातेर हिरासतमा राख्ने भनेर उर्दी जारी भएको छ। अब तपाईँहरूले त अहिले सिधै राहत लिएर वितरण गरिराख्नु भएको छ।
यो संसारमा त्यस्तो जेल बनेको छैन। यो संसारका त्यस्ता तानाशाहहरू ढले, संसार जित्न हिँडेका हिटलर र अलेक्जेन्डरले आत्महत्या गर्यो भने कसैले आफ्नो पैसाले, आफ्नो पसिनाको पैसाले, आफ्नो इमानको पैसाले, आफ्नो एक एक थोपा रगत बगाएको पैसाले म भोका विद्यार्थीलाई खाना खुवाउँछु, प्रेम बाँड्छु भन्यो भने केपी ओलीको टाउको दुखाइ किन हुन्छ? मेरो प्रश्न छ कि होइन, मेरो प्रश्न यो देशको प्रधानमन्त्रीलाई छ, हामीले सार्वजनिक आह्वान किन गर्नु पर्यो? जब यदि राज्यले खाना दिन्थ्यो भने विद्यार्थीहरू हामी भोको छौँ किन भन्छन् त? नगरपालिकामा 8-8 दिन फर्म भरिएकै हो त होइन। प्रेमवाद भन्ने संस्थाले म मेरो पैसाले यो देशको विद्यार्थीलाई जो यो देशको उज्जवल भविष्य छन् उनीहरूलाई खाना खुवाउँछौँ तिमीहरूलाई भन्यो भने जेल हाल्ने नैतिकता हो?
हजुर
आफू चाहिँ सिंहदरबारमा सुतिराख्ने, बालुवाटारमा सुतिराख्ने, राष्ट्र सङ्कटमा भएको बेला खाद्यान्न बाँड्छौँ नभनेर तपाईँको हिजो एउटा के 40% संसदमा र 40% केन्द्रीय समिति भयो भने पार्टी फुटाउन सक्ने भन्ने थियो।
अध्यादेश
अहिले संसद र केन्द्रमध्ये जहाँ भए पनि 40% भयो भने पार्टी फुटाउँछु भन्ने।
फुटाउन सक्ने
अहिले यहाँ मान्छेलाई खाना चाहिएको हो कि नेकपाको लडाइँ चाहिएको हो? आम मान्छेलाई त कोरोनाको विरुद्धमा जित हासिल गर्नु छ, मान्छेहरू पीडित छन्, हिँडेर घर गइरहेका छन् भने खाना बाँड्ने मान्छेलाई गिरफ्तार गर्नुलाई कतिसम्म नैतिकवान हो क्या? जसले खाना बाँडिरहेको छ के बाँड्यौँ? प्रधानमन्त्रीको कुर्सी चाहियो भने प्रेमवाद भन्ने संस्थाले होइन। निकोको इन्सुरेन्सले अस्ति 200 क्विन्टल के अरे बोरा चामल दिएर जानुभयो, मलाई प्रधानमन्त्री देऊ बालुवाटार मेरो नाममा गर भने हो। मलाई भ्रष्टाचार गर्नका लागि ओम्नी ग्रुप मेरो जिम्मा देऊ, विष्णु पौडेलको बालुवाटारको जग्गा मलाई देऊ, एनसिएलबाट कर नउठाऊ भने हो कि विद्यार्थीलाई चाहिँ जो भोको छ उसलाई म खाना दिन्छु भने हो नि। अनि खाना दिने मान्छेलाई गिरफ्तार संसारको कुन ठाउँमा गरिन्छ? हिटलरको शासनकालमा हुन्न थियो, आदिम अलेक्जेन्डरदेखि तपाईँको चाहिँ क्लियोपेट्राको शासनकालमा यो हुँदैन थियो, नेपालमा जङ्गबहादुरको शासनकालमा पनि खाना दिने मान्छेलाई गिरफ्तार गरिन्न थियो भने आज यिनीहरूले खाना खुवाउने मान्छेलाई गिरफ्तार गर्छु भन्न नैतिकता सिंहदरबार र बालुवाटारका शासकहरूलाई छैन। उहाँहरूले कि आफूले जिम्मा लिनु पर्यो, हरेक नागरिकको जिम्मा म लिन्छौँ, तपाईँहरू भित्र बस्नुहोस् भन्नु पर्यो।
हजुर,
होइन भने प्रेमवाद आफैमा प्रेमवाद नामक संस्था छ।
प्रधानमन्त्रीको अस्तिको सम्बोधन सुन्नु भएन? खाना नपाएर कोही पनि मर्दैनन्, कसैलाई मर्न दिन्न, बचाउँछु, हल्ला बढी गरे भनेर भन्नुहुन्छ त उहाँले।
मैले अस्ति कति ठाउँमा खाना दियो ल भन्नुहोस् त, कति ठाउँमा खाना दिएछ, कहाँ कहाँ कसले हल्ला गर्यो भने हल्ला हो सोध्नुहोस् न, यहीँनिर विद्यार्थी लाइन लागेका छन्, कतिजनाले पायो गएर सोधिदिनु न। मैले भन्नुभन्दा पनि तपाईँले नगरपालिकामा फर्म खुलाएको कति भयो, कति तपाईँले फर्म भर्नुभयो र तपाईँले चामल दियो कि दिएन भनेर यहीँ बाहिर यो गेटभन्दा बाहिर विद्यार्थी लाइन लागिरहेछन् त,
हजुर, होइन, विद्यार्थीले पाएको छैनन् अहिलेसम्म, पाएको छैन नि, पाएको छैन भनिसकेका छन् हामीसँग।
सोध्नु न आफै। मैले भन्ने होइन, पायो कि पाएन होइन, हो त्यही कुरा। अनि हामीले त्यही भन्यौँ, हल्ला हो त यो होइन। किन लिएर आउनुहुन्थ्यो उहाँहरू? बढी भएको छ र पैसा कहाँ फालौँ भएको छ र के 70 करोड भ्रष्टाचार गरे हो र होइन?
कसलाई बढी हुन्छ र पैसा?
बढी भए त्यो बाउलिएको त्यो पुरै चाहिने, अब चाहिँ कहाँ हालौँ पैसा कता फालौँ भन्ने त भएको छैन नि त।
छैन।
विद्यार्थीलाई समस्या भयो, खाना चामल दाल भात, क्या दाल भात, तरकारी पनि छैन त्यसमा। हामीले सार्वजनिक आह्वान गरेका छौँ। मैले जिन्दगीभरि तरकारी खाएको छैन मेरो लाइफभरि। कहीँ होटलमा गयो भने त खान्छु होइन, फेरि है त्यो होटलले खाना खुवाउँछ नि।
अहिलेसम्म खानु भएको छैन? अँ
भनाइको मतलब कि त्यो मेरो औकात होइन भनेको क्या। म बाजुरामा जन्मेको हो र मलाई लाग्छ यहाँ बाहिर उभिने विद्यार्थी पनि त्यहीँ हुन्, त्यस्तै मान्छे हुन् जस्तो लाग्छ कि मलाई।
ए अँ
मैले भन्न खोजेको कि हामी त्यो दाल भात तरकारी चटनी त्यो अर्को मुलासुला मासु सासु त्यो केही होइन कि हामीलाई भनेको दाल भात बास, भोकले मर्न नपरोस्, यही हामीले मागेको, उहाँहरूले पनि दिएको त्यही हो।
अँ
र यति दिने मान्छेलाई यदि कसैले गिरफ्तार गर्छ भने मैले भने न त्यो क्रुसेभको पालामा भएको थियो न हिटलरको पालामा भएको थियो, यस्तो त उत्तर कोरियामा पनि छैन, किम जोङ उनको शासनकालमा छैन भने यो त लोकतान्त्रिक शासन प्रणाली हो।
अब युनिभर्सिटीमा कति राहतको आवश्यकता छ होइन? लकडाउन त बढ्ने सम्भावना छ, किनकि यो महामारी नियन्त्रण गर्नको लागि।
मेरो अहिले पनि मेरो के आग्रह छ भने सरकार हुनुको आभास जनताले पाउन् होइन।
अँ
हामी कोही होइनौँ, हामी दानवीर होइनौँ। मैले भने भगवान्ले यो संसारलाई बचाउन सकिरहेको छैन, यति सुन्दर संसारलाई भने हामी को हौँ क्या?
आज संसारका 215-16 राष्ट्रभन्दा बढी कोरोना फैलिसक्यो भने, तर अहिले पनि मेरो सरकारलाई आग्रह के छ भने राष्ट्रिय ढुकुटीमा, सरकारी ढुकुटीमा बर्मलुट मचाउनुभन्दा तपाईँहरू के गरिदिनुहोस् भने तपाईँहरू चाहिँ विद्यार्थीलाई, मजदुरलाई, सामान्य खान नपाउनेलाई खान दिइदिनुहोस्।
हजुर।
मैले अहिले पनि यही भनिरहेको छु। तर सरकारले दिएन भने हामी लेख्न छोड्दैनौँ। म फेसबुकमा लेख्ने हो, तबसम्म लेख्ने हो, म तबसम्म बोल्ने हो जबसम्म सरकारले खान दिँदैन।
अह अह
होइन, लकडाउन बढ्यो अनि एक हप्ताका लागि त उहाँहरूले चामल दिनुभयो, त्यो एक हप्तापछि लकडाउन बढ्यो भने कि विद्यार्थीलाई घर पठाइदिनु पर्यो?
अह अह
घर पठाइदेऊ, घरमा हामी जसरी हुन्छ खाम्ला बसौँला, हाम्रो खेती छ, जमिन छ,
सुरक्षित पठाउन सक्नु पर्यो।
अह हो।
तर यहाँ त हामी डेरामा बस्ने हो नि। दुबईबाट पैसा आउँथ्यो दाइ भाइ, इन्डियाबाट पैसा आउँछ, बैङ्क बन्द छन्, आइरहेको छैन। पहाड तपाईँ जुम्ला हुम्ला पूर्वका पहाडी जिल्ला मधेसका 5 घन्टा 6 घन्टा लाएर बैङ्क जानु पर्थ्यो, अब पैसा आइरहेको छैन भने अनि हामी सहयोग गर्नुहोस् भन्न छोडिदिउँ त?
अह
के हल्ला गऱ्यौँ हामीले? हल्ला चाहिँ के गऱ्यौँ?
भनेपछि हेमराज थापा जेल जान तयार छ तर विद्यार्थीलाई भोको राख्न सक्दैन उसले।
विद्यार्थीले जेलै पठाउँदैनन् नि, जेल पठाएर हेर्नु न कसरी पठाउँदा रहेछन्। के गरेका छौँ र? अपराध गऱ्यौँ? बालुवाटार हाम्रो नाममा गरेका छौँ, व्हाइट बडी खाएको छ, ओम्नी समूहलाई सम्झौता गरेका छौँ, असगर अलीको जस्तो कसैको न्युज पोर्टल ह्याक गरेका छ, निर्मला पन्तका बलात्कारीलाई लुकाएको छ, चार चारवटा हेलिकप्टर बुक गरेर के हामीले केक बोकेका छौँ?
अह
1 करोड 50 करोडको हेलिकप्टर चढाएको छ र हामीले 16-16 करोडका गाडी चढाएका छन्, खाना बाँड्दाखेरि जेल दिने।
यसको यसको उदाहरण छ हेमराजजी, तपाईँले यसै गरी भनिराख्दा हिजो यसै गरी सडकमा चक्रपथमा चामल बाँड्दै हिँड्ने ज्ञानेन्द्र साई यति बेला गिरफ्तारमा परेका छन् होइन?
मलाई अहिले फोन आएको थियो, ज्ञानेन्द्र साई चक्रपथमा चामल बाँड्नुहुन्थ्यो, भर्खरै उहाँलाई घरमै पुलिसले गएर गिरफ्तार गर्यो भनिएको छ।
यो एउटा उदाहरण हो।
मैले भने अत्याचार गर्यो भने म महाभारतको इक्जाम्पल दिन्छु केपी ओलीलाई, म रामायणको इक्जाम्पल दिन्छु। त्यो ठाउँमा रावणको कसरी वध भएको थियो, कौरवहरू कसरी पराजय भएका थिए, ज्ञानेन्द्र शाहको अन्त्य कसरी भएको थियो, जङ्गबहादुरको अन्त्य कसरी भएको थियो। चामल बाँड्ने मान्छेलाई गिरफ्तार गर कसले भन्छ हो भने यो के हो, के चिज हो यो? यो गर्न मिल्छ नैतिकता? ज्ञानेन्द्र शाहीले के शासन सत्ता माग्यो भने, बालुवाटार माग्यो त चामलै त बाँडिरहेको थियो नि, कसैले म पैसा दिन्छु ल चामल बाँड्दै भन्यो भने चामल बाँड्यो, आफू बाँडोस् न त भने केपी ओली उठेर आउनु पऱ्यो नि। आफू चाहिँ मृगौला फेरेर सुतिराख्ने, पार्टी फुटाउनका लागि विधेयक पारित गर्ने होइन, चार चारवटा हेलिकप्टर बोक्ने, ओम्नी ग्रुपलाई के अरे काखी च्याप्ने, यति समूहलाई च्याप्ने, अनि चामल बाँड्ने मान्छेलाई गिरफ्तार गर्ने भने लकडाउनको बिचमा आन्दोलन उठ्छ। म केपी ओलीलाई चुनौती दिन चाहन्छु, हिजोको अमेरिकाको रिभोल्युसन हेर्नु, बन्दुकसहित मान्छे सडकमा प्रदर्शनमा आएका छन्। भोलि लकडाउनको उल्लङ्घनमा खान नपाए के गर्छ मान्छेले? 4-5 दिनसम्म भोको रह्यो, खान पाएन भने बाहिर आउँदैन, लुट्दैन मान्छेले।
अवश्य।
आफ्नो स्ट्रगल के अरे सर्भाइभल फर the existence जुन भन्छ नि, त्यो सर्भाइभल अफ the fittest जुन छ नि, त्यो डार्विनिज्मको सिद्धान्त त्यही हुन्छ।
हजुर हजुर।
खान पाएन भने मान्छेले सङ्घर्ष गर्छ, सङ्घर्ष जस्तो पनि हुनसक्छ। भोकभन्दा ठुलो युद्ध संसारमा केही पनि छैन, भोकभन्दा ठुलो चाहिँ तपाईँको चाहिने अर्को के भन्छन् त्यो शोक केही पनि छैन कि संसारमा।
अह
त्यसकारण भोक निवारण गर्ने प्रेमवाद होस्, चाहे निको इन्सुरेन्सको सिइओ हुन्, चाहे ज्ञानेन्द्र साई हुन्, कोही हुन्, निर्बाध रूपमा चाहिँ भोकलाई चाहिँ मेटाउनका लागि उहाँहरूले गरेको कामलाई चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भने गर्न दिनुपर्छ।
अह
र ज्ञानेन्द्र शाहीको गिरफ्तारी चाहिँ राज्यका आम युवाहरूको गिरफ्तारी हो, आम मान्छेहरूलाई गिरफ्तारी। उहाँको ब्याकग्राउन्ड हिस्ट्रीतर्फ हामीले जानु छैन कि आफू चाहिँ काम नगर्ने, आफ्ना कार्यकर्ता दुलाभित्र लुकाइराख्ने, भिडियो कल गरेको देख्छु कि म, भिडियो कन्फरेन्स टक्क यो के हो, यो कसरी नाकाबन्दी।
अह
मान्छेलाई भात चाहिएको हो कि भात चाहियो हो? आजको दिन भात चाहिएको हो नि विद्यार्थीलाई त, आम मान्छेलाई त भात चाहियो हो।
अह
अनि भात दिन नसक्ने मान्छेले भात दिनेलाई गिरफ्तार गर्ने लाज छैन, नैतिकता छैन, इमान छैन।
मेरो नाम चाहिँ होली राई। हजुर, म चाहिँ अहिले यो भनौँ न हामी ग्रुपमै आएको छौँ। यो लभिजम जुन यो लोगो यहाँ देखिराख्नु भएको छ प्रेमवाद, यो ग्रुपबाट हामी हो।
हजुर
अहिले यहाँनिर चाहिँ यो टियुमा भनौँ न टियुको यो विद्यार्थीहरूले जुन प्रकारले अहिलेको यो लकडाउनको परिस्थितिमा जुन प्रकारको समस्याको सामना गरिराख्नु परेको छ,
ल यो चामल अगाडि राख्दै गरौँ न।
हजुर
यो कुराहरू चाहिँ हामीले भनौँ न विभिन्न यस्तै मिडियाहरूको माध्यमबाट हामीले सुन्न पायौँ र उहाँहरूसँग कोअर्डिनेसन गरेर सम्पर्क गरेर आज हामी यहाँ आइपुगेका छौँ।
हजुर हजुर। आज के कति राहतहरू लिएर आउनुभयो होइन, अनि हजुरको यो प्रेमवादले के के गरिराखेको छ? आज त यहाँ भेटियो हजुरहरूलाई, हामीले नभेट्दा पनि हजुरहरूले काम त गरिराख्नु भएको छ, त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। यहाँनिरको कुरा गर्दाखेरि चाहिँ आज हामीले यहाँनिर चाहिँ 100 बोरा चामल लिएर आएका छौँ। त्यस्तै गरेर 8 बोरा दाल अनि 10 कार्टुन हामीले तेल ल्याएका छौँ र 4 बोरा नुन ल्याएका छौँ।
हजुर
र यहाँबाट हामीलाई नर्मल्ली हिजोसम्म कोअर्डिनेसन हामीले सरसँग गर्दाखेरि चाहिँ लगभग 200जना विद्यार्थी भन्ने किसिमको थियो।
हजुर
र यसमा म थप के पनि भन्न चाहन्छु भने अलिक यहाँ सङ्ख्या बढेको विद्यार्थीहरूको भन्ने पनि भएको छ। त्यो कारणले हामी आज अहिले मात्रै होइन, यदि आवश्यक पऱ्यो भने फेरि हामी यहाँ पछि पनि सरसल्लाह गरेर थप के गर्नुपर्छ त्यसको लागि हामी पहल गर्नेछौँ।
हजुर हजुर
र यहाँदेखि बाहेक हामी अहिले जसरी यहाँ आइपुगेका छौँ, यो लकडाउन सुरु भएको लगभग केही दिन पछाडि भने लगभग हाम्रो 25 दिन 26 दिन जति भयो होला हामीले अहिले यसरी निरन्तर रूपमा नै यो राहतको कार्यहरूलाई हामीले यसरी अगाडि बढाइरहेका छौँ।
हजुर
र काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न कतिपय ठाउँमा हामीले वडाहरूसँग सहकार्य गरेर वडालाई नै, वडा कार्यालयलाई नै पनि हामीले सहयोगहरू हामीले उपलब्ध गराएका छौँ भने कतिलाई चाहिँ हामीले भनौँ न यो विभिन्न यो दुखी पीडित जुन रोगीहरू हुन्छ अपाङ्गहरूको सङ्घहरूमा गएर हामीले त्यसरी पनि गरेका छौँ र कतिको चाहिँ हामी घर घरमा गएर उहाँहरूसँग समूहमा जसरी छ त्यसरी पनि हामीले सहयोग गर्दैछौँ। र यो भनिरहँदा म यो पनि यहाँ प्रश्न बनाउन चाहन्छु, हामीले चाहिँ यसरी मानवलाई मात्रै नभएर जसरी मानवीय यसरी समस्या जुन अहिले भइरहेको छ यसमा मात्रै नभएर हामीले 50% भन्दा हाम्रो धेरै झन् फोकस चाहिँ हामीले एनिमलहरूलाई सेवा गरिरहेका छौँ।
हजुर। ए
र एनिमलहरूलाई सेवा चाहिँ हामीले विशेष गरेर मङ्कीहरूलाई भयो, माछाहरूलाई भयो, त्यस्तै गरेर हामीले डगहरूलाई खाना खुवाउने प्रोग्रामहरू हामी गर्छौँ। र त्यो चाहिँ यहाँ यो भ्यालीभित्र मात्रै नभएर हाम्रो अल नेपाल नै धेरैवटा जिल्लाहरूतिर नै हाम्रो छ। र यो
सडकमा रहेका चौपाया गाईहरू चाहिँ पर्छ नि पर्दैनन् तपाईँहरूको?
हजुर अहिले हामीले गाईहरूलाई चाहिँ गरेको छैन, विशेष गरेर डगहरूलाई, मङ्कीहरूलाई र हामीले फिस त्यसरी चाहिँ गरिरहेका छौँ।
हजुर। धेरै गाईहरूले खान पाएनन् भन्ने गुनासो हामीले सुनेका छौँ होइन?
यसमा पनि हजुर
सडकमा भएका गाईहरूलाई भोकै बसिरहेको भन्ने सुन्दा प्रेमवादले खुवाउनुको लागि इच्छा व्यक्त गर्छ गर्दैन?
हजुर
प्रेमवादको माध्यमबाट गाईहरूले पेट भर्न पाउँछन् कि पाउँदैनन्?
हजुर यो बारेमा पनि हामीले चाहिँ केही महसुस चाहिँ हामीले गरेका छौँ। तर हाम्रो यो एउटा तथ्याङ्क जस्तो भनौँ, हामीले पनि मूल्याङ्कन गर्दा यो काठमाडौँ भेलीभित्र जसरी पहिले चाहिँ हामी गाईहरू, मसिनो गाईको बच्चाहरू जुन रूपमा हामी धेरै भेट्थ्यौँ, अहिले चाहिँ हामी पनि अब घुमिरहेको छौँ यहाँ सबै घुम्दाखेरि चाहिँ निकै घटेर गएको छ, अहिले चाहिँ निकै कम्ती नै छ।
हजुर
र यति बेला चाहिँ यो लकडाउनमा चाहिँ विशेष गरेर अझै हामीले बढी प्रभावित चाहिँ के छ त भन्ने हिसाबले हेर्दाखेरि चाहिँ हामीले जुन कुराहरूलाई पायौँ, जुन एनिमलहरूलाई पायौँ त्यसलाई हामीले गरिरहेका छौँ।
हजुर
र अरू गाईहरूको अरू कुराहरू पनि एनिमल भनेपछि सबै कुराहरू नै पर्छ होइन, प्राथमिकताको आधारमा हामी त्यो कुराहरूलाई पनि बिस्तारै समाधान गर्दै जान्छौँ, मिलाउँदै जान्छौँ।
हुन्छ, हस्, धन्यवाद।